हामी चाहिँ अहिले मोहिनी झरना जाने क्रममा हामी यो अहिले कुलेखानीको ड्याम जब यहाँ सुरु भयो, यहाँ सुरु भएको ठाउँ देखाइदिउँ त। यहाँ सुरु भएको छ, यो ठाउँबाट हाम्रो कुलेखानी ड्याम सुरु हुन्छ र यतादेखि पुरै पानी चाहिँ जमेको छ, देख्न सक्छौँ। र पर झोलुङ्गे पुल छ, हामी अहिले त्यो पुलमा पनि जान्छौँ। र यो अलिकति मोहिनी झरना जाने बाटो चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो नै रहेछ। अहिलेको लागि चाहिँ हामी अफरोडमा गइरहेछौँ। अलिकति अप्ठ्यारो छ, धेरै अप्ठ्यारो पनि छैन, ठिकै ठिकै अप्ठ्यारो छ, धेरै सजिलो पनि छैन। र आउँदाखेरि चाहिँ एकदम संवेदनशील भएर एकदम होस पुर्याएर बुद्धि पुर्याएर आउनको लागि अनुरोध गर्दैछौँ। हामी जाँदैछौँ मोहिनी झरना, देखाउँछौँ तपाईँहरूलाई पनि। जाउँ। अब हामी चाहिँ यहाँदेखि हामी लाग्यौँ है त, अब अगाडि बस्नु त। तर हामी लाग्यौँ। ल यता ड्याम देखाउँ, ड्याम।
कस्तो बवाल बाटो यार, दामी
वाउ,
कस्तो बवाल यत्रो मिहिनेत गरेर अनि यस्तो राम्रो देख्न पाएन। बाटो चाहिँ लास्टै गाह्रो छ गाइस।
योबाट त जानु डर लाग्यो है मलाई।
यो लगभग भाइजा चाहिँ बाइकको बाँधेर हेरिरहेको छौँ।
र हाम्रो ग्रुपको साथीहरू चाहिँ यहाँ है, ल ग्रुपको साथीहरू चाहिँ यहाँ ड्याम हेर्दै बस्नुभएको छ।
फेरि हाम्रो चाहिँ साथीहरू यता हुनुहुन्छ। ल ल ल ल ल,
साथीहरू दुई शब्द भनिदिउँ, बाटो कस्तो छ सङ्गुललाई?
बाटो एकदम बवाल छ, आउनु होला।
लगभग भाइजर बाँधेर आउनु होला होइन?
हाम्रो बाइकको स्थिति देखाउन यहाँ।
यहीँ यस्तो स्थितिमा छ।
बाइक बाँधेर यो लुज भएछ, कस्ने बेला भएछ।
यो ल।
होइन, यसले डह्रो छ यो।
हजुर, ठिक छ। अहिले चाहिँ अब।